रमाइलो एकदमै उज्यालो थियो हैन। अनि तर तपाईँ र म पापी, हामी मानिसहरूले, हाम्रो पुर्खाहरूले नगर भनेको कुरा गरिदियो अनि पाप संसारमा प्रवेश भयो। अनि यो चाहिँ कालो, कालोको अर्थ के? पाप आयो, रिस आयो, हत्या आयो, मार पिटा आयो हैन। अनि कहाँ कहाँ जंगल कता कता मान्छेहरू बस्न पर्यो यो पापले गर्दाखेरि। अनि यो पापबाट अनि परमेश्वरले मानिसलाई बचाउन चाहनुभयो, मानिस मरेको चाहनु भएन। अनि पापबाट बचाउनको लागि प्रभुले रातो, यो चाहिँ मानिसको रगत है, यो रगत, यसले चाहिँ रगतको देखाउँछ। मानिसको रगत के हुन्छ त? रातो हुन्छ नि। अनि प्रभु येशू ख्रीष्ट यसरी क्रुसमा मर्नुभयो, उहाँले रगत बगाउनु भयो तपाईँ र मलाई यो पापबाट धुनको लागि, कालोबाट धुनको लागि है। अनि त्यसपछि जब तपाईँ र मैले त्यो प्रभु येशूलाई हामीले विश्वास गर्छ नि, अनि हाम्रो लागि मरेको प्रभुलाई विश्वास गर्छौँ नि, अनि तपाईँ र मैले नयाँ जीवन पाउँछौँ है। यो हरियो चाहिँ तपाईँ र मैले हामी शरीरमा मरे पनि हाम्रो आत्मा ईश्वरसँग जान्छ, हामी मर्नु पर्दैन है। अनि हामी चाहिँ यो नयाँ जीवन पाउँछौँ। अनि त्यसपछि हामी जब नयाँ जीवन पाउँछौँ नि, हामी ईश्वरको सन्तान हुन्छौँ। यो चाहिँ है, हामी ईश्वरको सन्तान हुन्छौँ, राजाको सन्तान जस्तै है, राजाको सन्तान जस्तै हामी ईश्वरको सन्तान हुन्छौँ है। अनि त्यसपछि तपाईँ र म ईश्वरको सन्तान भएपछि अनि तपाईँ र म चाहिँ स्वर्गीय राज्यको सन्तान हुन्छौँ। हामी स्वर्ग राज्यमा आनन्द हुन्छौँ। फेरि यो सेतो थियो नि, फेरि यो सेतो जस्तै हाम्रो फेरि संसार शुद्ध राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले तपाईँहरूले प्रभु येशूलाई चिन्नुहोस्। येशू प्रभु जो चाहिँ तपाईँहरूको निम्ति काठको क्रुसमा मर्नुभयो, यहाँ काठी ठोकेर अनि उस गरेर प्रभु मर्नुभयो है तपाईँहरूको लागि पनि। अनि त्यही प्रभुले तपाईँ मेरो यो कालो पापको संसारबाट प्रभुले बचाउनु भयो। बुझ्नुभयो? तपाईँ र मेरो हृदय यो चाहिँ परमेश्वरको मन्दिर हो है, परमेश्वरको मन्दिर हो।
मन्दिर हो।
हामी मानिसले नबुझेर यस्तो ढुङ्गालाई यस्तो काठलाई ढोक्छ, यो राम्रो होइन, यो राम्रो होइन। तर परमेश्वर चाहिँ हाम्रो आत्मामा बस्नुहुन्छ है। तपाईँले येशू प्रभुको नाम सुन्नु भएको छ पहिला?
सुन्नुभएको छैन?
छैन।
छैन।
येशू प्रभु, येशू प्रभु है, जो चाहिँ तपाईँको निम्ति मर्नुभयो, उहाँलाई विश्वास गर्नुहोस्।
यीशु प्रभु, यीशु प्रभु सुन्नुभएको छैन।
हजुर।
हजुरले भन्नु भइसक्यो भने।